है हाम्रो रोड बन्दै रहेछ यहाँ चाहिँ। गाडी आज आउँदैछ अरे, सामान आज ल्याउनु आउँदैछ अरे। अनि यहाँ रोडमा पर्खिरहने, यहाँदेखि त्यहाँ झार्ने अनि सामानहरू चाहिँ अब किन्नुपर्छ नि, काम गर्नु हुँदैछ,
काम गरेको पैसाले होइन।
काम गरेको पैसाले। अन्त देमा पनि यहाँ
पैसा चाहिँ यहाँ हामीहरूलाई हुनुपर्छ है।
पैसा म आएपछि दिन्छु ल।
यहाँ सबभन्दा
यता चाहिँ यस्तो रहेछ। हजुर, अब कति बेला आइपुग्छ ऊ
त्यस्तै हो कण्ठे जेठा निकाल्नु न कण्ठे जेठा
गाडी? गाडी ट्र्याक्टर आउँदैछ कि?
को गाडी है ठुलो है ठुलो
पहिलो त भइसक्यो क्यामेराम्यान होइन, त
लाग्छ लाग्छ
म गजब हुँदो रहेछ यता पो।
रमाइलो हुन्छ नानी यहाँ त। अब है भोलि पनि भोलिदेखि तिमी पनि
सपनामा पनि हिजो काममा नआएको रोडाइ फाल्दै थियो हिजो सपनामा पनि।
मिलो मिलो भयो हो र।
कस्तो त्यस्तो हात कस्तो गर्ने, यस्तो क्या हाँस आफै हाँस उठिरहेको।
आज यस्तो दिनु छैन। हामी चाहिँ लुकेर नि के बेलुका गऱ्यौँ।
अरू चाहिँ 10 बजे काममा गइहाल्नु भयो। हामी चाहिँ
आहा
यो माटो नजिक हुनेले लाँदै घर लिपे त हुन्छ।
आमा
लिप्दैन है, पक्का घर लिप्नु छ भने
फोन गरोस् ल,
हुन्छ, तपाईँलाई कस्तो चाहिएन फेरि कस्तो?
राम्रो खालको।
दुईटा चाहिएको तपाईँहरूलाई?
खुकुरी लाउनु पनि एक मजा पो हुँदो रहेछ त हौ, हावा नछिर्दो रहेछ,
यो गरियो त ल
तातो लाउने बानी भएपछि त फेरि नलगाइन
तातो हुँदो रहेछ।
मेरो अहिले त थाम्छ,
हुन्छ। हाम्रो त एकै वर्षमा फाटे पठाउँछ त्यस्तो, पातालो हुन्छ फेरि।
अनि जङ्गल कुदेको कुदै गर्छ नि त। मेरो त नथपी त्यही उनेको भए त राम्रो, माट्दाखेरि माथिदेखि उन थपिदिन्छ कि खतम।
यो कस्तो छ
हो, दिदी हिजो दिदीको घर गएको के के भयो सोध।
आइ
होइन, अरू त मैले पत्ताइदिएँ नि, होस् त्यसो चाहिँ नभन्नु पर्ने थियो भन्नु पनि। अब
बाटो हेर्नु जानु पर्यो म चाहिँ, माइती घर जाने बाटो।
बाइक नकिन्ने, बाइक नकिन्ने
हजुर, माइती घर जाने बाटो हेर्नु कोही यहाँ पल्लोमा कस्तो रहेछ टर्निङ। ए सबैतिर पो सोलिङै सोलिङ हो कि के हो? पानी पर्यो। अब
टाउको भइहिँदैछ।
यहाँ काम गरौँ कि भनेको नलाउनु हुने रहेछ। ए मे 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 अब चाहिँ म मर्दै होला पानी परेर। अभिसानी चाहिँ स्कुल
स्कुल गयो होला, हिजो माउला गएको थियो। घाम पानी पर्यो।
ठिकै भाइ छ कि छैन रिचार्ज लाइन आउनु पर्यो।
विजय लामा छ नि, त्यसले एउटा पाराले हानेको भिडियो चाहिँ देखेको हालेको। हो, त्यसले एउटा घर किन्ने पैसा कमायो अरे नि।
विजय लामाले
डुल्न आइपुगेको फेरि,
हजुर।
डुल्न आइपुगेको आम्मामा। हुन्छ त, झोला बोकेर भाइ सहरदेखि मेरो ट्राइपोड लगेर जानु पर्यो। अब कति बेला आउँछ नि गाडी? आलु खन्नु जाने अरे मम्मीहरू
किन के गर्छस्?
कहाँ?
पल्लोमा आलु खन्नु।
अब यहाँ म सामान आइपुग्न आँटेको होला, झार्नुपर्ने ओसार्नु पर्ने। घुमी फेरि गफ लाउनु के, यहाँ चाहिँ गफ मिल्छ। अनि ढुङ्गा बोकेर कहाँसम्म हो आमामा?
हामी हो हाल्ने ढुङ्गा। फेरि फर्काउँछ है भन्नु तिमीले।
अब चाहिँ यो गहिरामा हाल्नु।
सबै ढुङ्गा चाहिँ नजस्तो
पर
अहिले त झार्छ। हेर्छ के यो बाहिरमा नपुऱ्याउनु ल।
सेम फसी अरे मामा गाडी।
यस्तो माथिबाट हिर्काउनु खोजेको सिस्नु यत्रो थियो है झाङ्रे, यसलाई चाहिँ सिस्नु हटाएर म त मजाले दिन्छु भनेको त।
यो त होइन रहेछ त, कता फेरि अर्को चाहिँ यहाँ झारिदिनुहुन्छ कि मेरो सामान चाहिँ? गाडीहरू त झन् रङ र झ्याङडुङ रहेछ। जाउँ न त पराई भन्ने गाडी नै नयाँ जस्तो छ।
नयाँ हो, नयाँ रहेछ। विकास विकास
अगाडितिर विकेट सक्दैन जस्तो छ
टोली त बिगाऱ्यो त।
गाडीहरू पनि। सूर्य र हाम्रो यहाँ होला होइन,
कता गर्ने?
भयो मारा
खानेकुरोको चाहिँ माथि झारिदिनुहुन्छ अरे, माथि
ल।
झार्दैछन्।
कहाँ जाने?
यहीँ हो।
ए 10 भयो रहेछ यहाँ।
अँ पापा हाम्रो।
4 भयो।
अँ
अझै पुगेको छैन त। तल कति अब?
पुगेछ नि एउटा।
2 भर ल्याउनु, 2 भर यहाँ।
यहाँ लिउ लिउ।
चार भयो, एक झार्नु
यहाँ पुग्यो 5 हो।
तल पुग्यो तल त।
5 पुग्यो यहाँ।
यहाँ कति पुग्यो?
अब एक यहाँ
त्यो दुई कार्टुन।
तेलहरू
अब नुन
च्यातेन किन लुको
गोर्खा आएछ है गोर्खा।
के हो गोर्खा चाहिँ?
त्यहाँ छ ए हे गोर्खा सुरे भाइ आएको।
यहाँ मेसिन नपठाउनु, त्यही लोड गरेर ल्याउने। एकछिनपछि एकछिनमा आउनु ल, ट्र्याक्टर आउँदैछ, बाटो आउँछ फेरि। यहाँ छ यस्तो गेबिङ।
माथि लानुपर्छ कहाँबाट त?
कसरी आयो चाहिँ साथी? बुद्धि चाहिँ।
मिस्टर नती ट्याक्ने हिलोमा। हाम्रो सामान चाहिँ त्यहाँ छ अरे। हुन्छ त ल, जानु राम्रोसँग, बाटो छ यस्तो। यो नुन त के भयो, धोएर राख्ने बेला भएछ। तेलहरू केदेखि लानु, अहिले लगेर जानु पर्यो, ढोकादेखि बोक्नु पर्यो। चाहिँ लगेर गएको, डोका लिएर आउँछु चामल बोक्नु चाहिँ। 5 बोरा चामल, 2 कार्टुन तेल। नाम्लोदेखि पो ल्याउनु पर्यो, नाम्लोमा लगाइल्याउँ भनेर। चामल बोक्ने अब म चाहिँ।
ए जारी पठाएर त भक्कै कहाँ राखिराख्नु त, कुखुराले हगेछ। गाह्रो पर्यो देवा, गाह्रो पर्यो है। चिप्लो बाटो, फेरि बाटो यहाँ चाहिँ बनाउने बेला भएको छ। ल साप्तेन लिएर आएको, उसको बाबाले बोकिदिएको मैले सबै चामलहरू। साप्तेन मानेन, अहिले उठेको रहेछ रुएर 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 नि पछाएला। कसको छोरा, कसको छोरा? नुन चाहिँ मेरो माथि थियो हिजो।